कनिचिवा मिनासान, आज चाहिँ हामी मिनान्नो निहोङ्गोको लेसन 45 को भोकाबुलरीमा छौँ है। र मिनान्नो निहोङ्गोको लेसन 45 को भोकाबुलरी सँगसँगै म तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने, यदि चाहिँ तपाईँहरू चाहिँ खाइगोमा जान चाहनुहुन्छ भने चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो तुरुन्तै अहिले हाम्रो चाहिँ डकुमेन्टेसन काम भइरहेको छ, त्यही भएर चाहिँ अब इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र प्लस ब्याचलर भिजामा जान सक्नुहुने पनि, ब्याचलर भिजामा जान चाहनुहुनेहरूले पनि हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र साथै चाहिँ तपाईँको इन्टरभ्यू तयारी क्लासहरू अहिले हाम्रोमा धमाधम भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी भोकाबुलरीतिर है, लेसन 45 को भोकाबुलरी। अब अर्को एउटा छ तपाईँको है, अब आयामारी मास भन्छ। आयामारी मास भनेको चाहिँ के हो त? कसैलाई चाहिँ तपाईँको चाहिँ माफी माग्नु, कसैसँग चाहिँ केही गल्ती भयो भनेर माफी माग्नलाई चाहिँ आयामारी मास भनेर भन्छ है। आइमास भनेको चाहिँ के हो त? तपाईँको केही कुरामा चाहिँ तपाईँको दुर्घटनामा पर्नु अथवा चाहिँ अब दुर्घटना चाहिँ तपाईँको है भोग्नु भन्ने हुन्छ है आइमास भनेको। अब अर्को छ तपाईँको है, अब सिन्जीमास भन्छ। सिन्जीमास भनेको चाहिँ तपाईँ के हो त? कसैलाई विश्वास गर्नु, अटुट विश्वास गर्नु, कसैलाई आँखा चिम्लेर विश्वास गरेको थिएँ मैले उसलाई भन्छ नि, हो त्यस्तै त्यो भनेको चाहिँ के तपाईँको सिन्जीमास भनेर भन्छ है। अब तपाईँको यो छ तपाईँ अर्को खबर तपाईँको फेरि अब यौई सिमास भन्छ। यौई सिमास भनेको चाहिँ के हो त? केही कुराको लागि चाहिँ तपाईँको जुनबी तयारी गर्नु है, तयारी गर्नु, केही कुराको लागि तयारी गर्नु। अब हामीले लेसन के अरे तपाईँको N4 लेभलमा हामीले चाहिँ जुनबी भनेको तयारी पढेका थियौँ भने अब हामी N3 मा आएपछि तपाईँको है अब यौई सिमास भनेर भन्छौँ है, तयारी गर्नु भनेर है। अर्को छ तपाईँको अब उमाको इकिमास भन्छ। उमाको इकिमास भनेको चाहिँ राम्रोसँग हुनु अथवा चाहिँ केही कुरालाई चाहिँ सफल हुनु, केही कुरामा चाहिँ सफल हुनु, सक्सेस हुनु है, त्यसलाई चाहिँ के भन्छ तपाईँको उमाको इमास भनेर भन्छ है। अर्को छ तपाईँको अब होस्यौ स्यौ है, होस्यौ स्यौ छ है। अब हेर्नु है, यो तपाईँको उच्चारण गर्दाखेरि एकदम प्र्याक्टिस गर्ने, होस्यौ स्यौ, होस्यौ स्यौ भनेको चाहिँ के हो त? वारेन्टी कार्डलाई चाहिँ हाम्रो जुन हुन्छ नि तपाईँको अब मोटरसाइकलमा ब्याट्री हाल्दा हुन्छ, घडी किन्दा हुन्छ, दुनियाँ धेरै कामहरू गर्दाखेरि हाम्रो वारेन्टी कार्ड पाइन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ त? होस्यौ स्यौ भन्छ है। अब अच्छा अर्को छ तपाईँको अब रेउस्यौ स्यौ, रेउस्यौ स्यौ भनेको चाहिँ के हो त? रसिदलाई चाहिँ तपाईँ के भन्छ? रेउस्यौ स्यौ भन्छ है। यो भनेको के हो त? रसिद हो है। अब छ तपाईँको ओकुरिमोनो भनेको चाहिँ के हो त? उपहारलाई चाहिँ ओकुरिमोनो भन्छ है। अब हाम्रो N4 को मिनिङ भन्दा अलिकति भास्ट मिनिङ हुन्छ है यसमा है। ओकुरिमोनो भनेको चाहिँ के हो त? उपहार हो है, कसैलाई पठाउने चिज भएर ओकुरिमोनो भएको है, पठाउने कुरा भएको, त्यसलाई चाहिँ के भन्छ? उपहार भनिन्छ है। अब तपाईँको माचिगाई देनवा भनेको चाहिँ के हो त? माचिगाई देनवा भनेको चाहिँ रङ नम्बर, कसैलाई चाहिँ हामीले चाहिँ फोन चाहिँ गलत नम्बर डायल गरिन्छ भने त्यसलाई के भन्छ? माचिगाई देनवा भनेर भन्छ है। अर्को छ तपाईँको अब क्यान्सेरु भनेको चाहिँ के हो त? क्यान्सिलेसन गर्नलाई चाहिँ क्यान्सेरु भनेर भन्छ है। क्यान्सेरु भनेको चाहिँ के हो त? क्यान्सिलेसन गर्नु, केही कुराहरू चाहिँ हामीले चाहिँ क्यान्सल गर्नु भन्ने हुन्छ है। अझ तपाईँको उमे, उमे भनेको चाहिँ आलु बखडा है, हाम्रो आलु बखडा भन्ने हुन्छ कि नै हो, त्यसलाई चाहिँ के भन्छ हामीले? उमे भनेर भन्छ है। अर्को तपाईँको अब किरिन भनेको के हो त? हाम्रो जिराफलाई चाहिँ किरिन भन्छ है, जापानिज भाषामा जिराफलाई के भन्छ? किरिन भनेर भन्छ है। अर्को छ तपाईँको खाइतौ, खाइतौ भनेको चाहिँ के हो त? एन्सर अथवा रिप्लाई है, कोताए थियो नि हाम्रो पहिला होइन, उत्तर हो, त्यसलाई पनि के भन्छ अब? खाइतौ भन्छ है। अब खाइतौ भनेको रिप्लाई गर्नु, कसैलाई मेसेज रिप्लाई गर्नु पनि हुन्छ र अथवा चाहिँ मेसेजमा तपाईँले कसैलाई रिप्लाई दिनु पनि हुन्छ है। अब अर्को तपाईँको हेर्नु है, ह्याकु अब तोओबान भन्छ। ह्याकु तोओबान भनेको चाहिँ के हो त? 110लाई चाहिँ ह्याकु तोओबान भन्छ है। त्यो भने चाहिँ पुलिसको इमर्जेन्सी नम्बर हो है जापानमा 110, जस्तो नेपालमा चाहिँ 100 हान्यो भने पुलिस आउँछ, उहाँ 110 हान्यो भने पुलिस आउँछ है। अर्को छ तपाईँको खाखारिनो मनो भन्छ। खाखारिनो मनो भनेको चाहिँ तपाईँको जिम्मेवारीमा भएको व्यक्तिलाई खाखारिनो मनो भन्छ है। कुनै पनि कुराहरू चाहिँ होइन तपाईँको जिम्मेवारीको पदमा भएको व्यक्तिलाई है। अर्को तपाईँको अब क्याम्पु भनेको चाहिँ के हो? क्याम्पिङ गर्नलाई चाहिँ क्याम्पु भन्छ है। क्याम्पु भनेको चाहिँ के हो? क्याम्पिङ गर्नु हो है। अब च्युसी भन्छ। च्युसी भनेको चाहिँ के हो त? बन्द अथवा चाहिँ स्थगित गर्नु, कुनै पनि कुरालाई चाहिँ रद्द गर्नु, स्थगित गर्नु, बन्द गर्नु, क्यान्सलेसन गर्नु भन्ने बुझिन्छ है यसले, च्युसीले है। अर्को तपाईँको तेन, तेन भनेको पोइन्ट है, बिन्दु, अङ्क, पोइन्ट, कुनै पनि कुरालाई पोइन्ट गर्नु, बिन्दु गर्नु, अङ्क गर्नु भनेको के, त्यसलाई चाहिँ के भन्छ त? तेन भनेर भन्छ है। अब हेउ भन्छ है। हेउ भनेको चाहिँ के हो त? चार्ट अथवा टेबललाई चाहिँ तपाईँ के भन्छ? हेउ। यो चाहिँ तपाईँको चुकेवाला, यो डेस्कवाला ऊ होइन है, टेबल होइन है, यो तपाईँको हेउ भनेको के हो त? चार्ट तालिकावाला हो है। अब अर्को छ तपाईँको उवासा। उवासा भनेको चाहिँ के हो त? हल्ला अथवा चाहिँ एकदम आवाज आउनुले चाहिँ उवासा भनेर भन्छ है। अर्को तपाईँको जिसिन। जिसिन भनेको चाहिँ के हो त?
यो आत्मविश्वास हो है। यो जिसिन भनेको के हो त? जिसिन गारीमासका भनेर भन्छ क्या। जिसिन गारीमासका भनेको चाहिँ के हो त? आत्मविश्वास छ तपाईँलाई भनेर भन्छ क्या। यसलाई ताइरेफु पनि भन्छ है, ताइरेफु पनि भन्छ है। अर्को छ तपाईँको कोस्यौ। कोस्यौ भनेको चाहिँ के हो? ब्रेकडाउन है, बिग्रने अथवा चाहिँ केही कुरा चाहिँ खराब हुने है, त्यसलाई के भन्छ? कोस्यौ भनेर भन्छ है। अब देनवागा, अब चुनागारी मास भन्छ। देनवागा चुनागारी मास भनेको चाहिँ के हो त? तपाईँको फोन लाग्ने अथवा चाहिँ जोडिने, कसैसँग चाहिँ फोन कनेक्ट हुने भन्ने त्यो जनाउँछ है अर्को है। अब च्यौई भनेको चाहिँ के हो? ध्यान अथवा चाहिँ कुनै पनि कुरालाई चाहिँ आफूले चाहिँ सावधान दिनुलाई चाहिँ के भन्छ? च्यौई भन्छ। कोताए भनेको एन्सर भयो होइन। यो चाहिँ तपाईँको लेखिने है, परीक्षामा लेखिने उत्तर अथवा चाहिँ कपीमा लेखिने उत्तर हो है। अर्को तपाईँको अब जिखान्नी ओकुरेमास भन्छ। जिखान्नी ओकुरेमास भनेको चाहिँ के हो? समयमा चाहिँ ढिलो हुनु भन्ने हुन्छ है। तपाईँले अब कुनै समयमा कतै जाने भनिरहनु भएको थियो भने होइन, त्यो समयमा ढिलो हुनुलाई चाहिँ के भन्छ? जिखान्नी ओकुरेमास भनेर भन्छ है। अब सिरासेमास भनेको चाहिँ के हो त? जानकारी दिनु, कसैलाई केही कुराको चाहिँ जानकारी दिनु अथवा चाहिँ टु इन्फर्म भनेर भन्छ है, सिरासेमास भनेको चाहिँ। अब मिचुखारीमास भनेको चाहिँ के हो त? तपाईँको फेला पर्नु है, तपाईँको भेटिनु अथवा चाहिँ फेला पर्नुलाई चाहिँ के भन्छ? मिचुखारी मास भनेर भन्छ। जिको भनेको दुर्घटना, एक्सिडेन्ट हो। कोमारी मास भनेको चाहिँ समस्यामा पर्नु, गाह्रो हुनुलाई चाहिँ कोमारी मास भन्छ। निमोचु भनेको चाहिँ के हो त? सामान अथवा चाहिँ तपाईँको चाहिँ झोला भन्ने हुन्छ, लगेजलाई चाहिँ तपाईँको निमोचु भन्छ, पार्सल पनि भन्ने गर्छ यसलाई चाहिँ तपाईँको। अब तोदोकी मास भन्छ। तोदोकी मास भनेको चाहिँ आइपुग्नु अथवा चाहिँ डेलिभरी हुनु, त्यो तपाईँको निमोचु चाहिँ तपाईँको आइपुग्नु अथवा चाहिँ डेलिभरी हुनु भन्ने हुन्छ। मुरी भनेको चाहिँ असम्भव अथवा चाहिँ नहुने कुरालाई चाहिँ मुरी भनेर भन्छ। अब सेइकौ छ। सेइकौ भनेको के हो? सफलता। कुनै पनि काम गरेर मान्छेलाई सक्सेस मिल्छ भने त्यसलाई के भन्छ? सेइकौ भनेर भन्छ। अब सिप्पाई भनेको चाहिँ असफलतालाई चाहिँ सिप्पाई भन्छ है तपाईँको है, असफल हुनु है। अर्को छ तपाईँको देनगोन भन्छ। देनगोन भनेको के हो त? सन्देश अथवा चाहिँ जानकारी, सूचना हो यो पनि। अब त सेउहिन भनेको चाहिँ के हो त? तपाईँको सामान अथवा वस्तुलाई चाहिँ सेउहिन भन्छ। अर्को तपाईँको अब जितेन्सिया भनेको चाहिँ के हो? साइकल, बाइसाइकललाई चाहिँ जितेन्सिया भन्ने गर्छ। खागी भनेको चाहिँ चाबी हो। कोए भनेको चाहिँ के? आवाज हो हैन। खाइगी भनेको मिटिङ भयो। अब तेगामी भनेको पत्र भयो। रेनराकु भनेको चाहिँ के हो? सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु भन्ने हुन्छ। अब जुनबी भनेको चाहिँ तयारी, जुनबी भनेको के हो त? पूर्व तयारी हो यो, प्रिपेरेसन गर्नु। अब तोकुबेचु भनेको चाहिँ के हो त? विशेष अथवा स्पेसललाई चाहिँ तोकुबेचु भन्छ, तोकुनी पनि भन्छ स्पेसल्ली भनेर है। किबुन भनेको चाहिँ के हो त? मनस्थिति अथवा चाहिँ मुडलाई चाहिँ के भन्छ है? किबुन भन्छ है। किबुन भनेको मनस्थिति अथवा मुड हो। केही अब खानकेही भनेको चाहिँ के हो? सम्बन्ध, हाम्रो सम्बन्ध, रिलेसनसिपलाई के भन्छ? खानकेही भनेर भन्छ। अब नावरी मास भनेको ठिक हुनु, मर्मत हुनुलाई नावरी मास भन्छ। अब अर्को छ तपाईँको हाकोबी मास भनेको चाहिँ बोक्नु अथवा चाहिँ लिएर जानु है। मोत्तेकी मास, मोत्तेकी मास भन्ने हामीले पढेको थियो होला है, बोकेर लिएर जानु, बोकेर लिएर आउनु भन्ने हो, त्यही हो तपाईँको। अब केहीकेन भनेको चाहिँ अनुभव अथवा एक्सपिरियन्स भन्ने हुन्छ। अर्को छ तपाईँको सिउरी भनेको चाहिँ के हो त? मर्मत अथवा चाहिँ मर्मत सम्भारलाई सिउरी भनेर भन्छ। देनरेकु भनेको चाहिँ, देनरेओकु भनेको चाहिँ के हो त? इलेक्ट्रिसिटीलाई चाहिँ देनरेओकु भन्छ है, बिजुली अथवा चाहिँ विद्युतलाई देनकी हामीले भनेर पढेका थियौँ। अब चाहिँ अब N3मा आएर के देनरेओकु भनेर भन्ने भयो। अब साइगो भनेको चाहिँ के हो? अन्त्य अथवा चाहिँ अन्तिम, लास्ट, the end भन्ने हुन्छ नि साइगो है। अर्को तपाईँको साइस्यो भनेको चाहिँ के हो? सुरु अथवा चाहिँ प्रारम्भ। साइस्यो भनेको चाहिँ प्रारम्भ हुन्छ भने साइगो भनेको चाहिँ के हो त? अन्त्य हुनु भन्ने हुन्छ। अब चुगौ भनेको चाहिँ के हो त? सुविधा अथवा चाहिँ समय मिल्नुलाई चुगौ भन्छ। अब अर्को छ तपाईँको खाना राजु भनेको चाहिँ के हो? अवश्य अथवा चाहिँ केही कुरालाई चाहिँ पक्का भन्नुलाई चाहिँ खाना राजु भनेर भन्छ। अब तासी खानी भनेको चाहिँ के हो त? निश्चय है अथवा पक्कै रूपमा 100% भन्ने हुन्छ नि, हो त्यस्तै त्यो 100% यही हो भन्ने चाहिँ त्यसलाई चाहिँ के भन्छ? तासी खानी भनेर भन्छ। बेन्जी भनेको चाहिँ जवाफ अथवा चाहिँ प्रतिक्रिया भन्ने हुन्छ। अब स्यौ है, अब स्यौसेकी भन्छ। स्यौसेकी भनेको चाहिँ के हो त? उपस्थिति हुनुलाई चाहिँ स्यौसेकी भनेर भन्छ। अर्को छ तपाईँको अब केसेकी भनेको चाहिँ के हो त? अनुपस्थिति हुनु भन्ने हुन्छ। तासुके मास भनेको चाहिँ सहयोग गर्नु अथवा चाहिँ कसैलाई केही कुराको मद्दत गर्नु भन्ने हुन्छ। अब खाताजुके मास भनेको चाहिँ के हो त?
सफा गर्नु अथवा चाहिँ मिलाउनुलाई चाहिँ खाताजुके मास भनेर भन्छ। तर रुमहरू सफा गर्ने चाहिँ हुँदैन है। यो चाहिँ तपाईँको केही अब तपाईँको कपडाहरू अथवा ट्रेडीहरू यिनीहरूलाई हुन्छ है। इसोगी मास भनेको चाहिँ छिटो गर्नु अथवा चाहिँ हतार गर्नुलाई चाहिँ इसोगी मास भन्छ। अब मियोकोरी मास भनेको चाहिँ के हो त? मियोकोरी मास भनेको कसैलाई बिदा गर्नु के, ल हुन्छ त नि अब राम्रोसँग जाऊ होइन, अब जिन्दगी भने यस्तै होला, अब भोलिको दिनमा सारङ्गी भेटौँला, मौका मिले फेरि भेटौँला भन्ने हुन्छ नि, हो त्यस्तै हो है यो भने। खायरी मास भनेको के हो त? घर फर्कनु अथवा रिटर्न गर्नु हुनु भन्ने है। अब हामी चाहिँ तपाईँको ग्रामर प्याटर्नतिर। ग्रामरमा चाहिँ फर्स्टमा चाहिँ बा छ है, कन्डिसनल है, इफ भन्ने हुन्छ। फर्मुला चाहिँ तपाईँको अब केही सिकी के हुन्छ त? फर्स्ट ग्रुप भर्बमा यदि तपाईँको बा लाउने कसरी, फर्स्ट ग्रुप भर्बमा ई साउन्ड आएको छ भने त्यसको ठाउँमा चाहिँ ए साउन्ड गराएर ई साउन्डलाई चाहिँ ए साउन्डमा लिएर गएर चाहिँ बा लगाउनु। जस्तो इकिमास छ भने इकेबा भन्ने है। अनि त्यसपछि गएर योमी मास छ भने योमेबा गराउने है। र सेकेन्ड ग्रुप भर्बमा चाहिँ मासको ठाउँमा चाहिँ रेबा लगाउने, हामीले अलरेडी अघिल्लो च्याप्टरमा पढिसकेका छौँ। ताबे मासलाई के गराउने? ताबेरेबा बनाउने। मिमासलाई के बनाउने? मिरेबा गराउने है। र थर्ड ग्रुप भर्बलाई चाहिँ तपाईँको सीमासलाई चाहिँ सुरेबा र किमेसलाई कुरेबा बनाउने है। अब यसको चाहिँ नाउन अथवा इएक्जेटिभ अथवा चाहिँ नाउन के अरे अब ना एक्जेटिभ है। अब एउटा फर्स्टमा चाहिँ तपाईँको चाहिँ के छ, इएक्जेटिभ आयो भने चाहिँ अब है अब केरेबा भन्ने हुन्छ। ना एक्जेटिभ आयो भने नारा हुन्छ भने नाउन आयो भने पनि नाउन प्लस नारा हुन्छ है। अब इएक्जेटिभ प्लस केरेबा, ना एक्जेटिभ प्लस नारा र तपाईँको नाउन आयो भने चाहिँ के हुन्छ? नारा नै, नाउन प्लस नारा हुन्छ है। यो चाहिँ यदि है केही शर्त पुरा भयो भने त्यसको परिणाम स्वरूप चाहिँ रूपमा चाहिँ आउने अवस्था जुन हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ तपाईँको यो प्याटर्नको चाहिँ प्रयोग गरिन्छ है। जस्तो तपाईँको इक्जाम्पल हेर्न सक्छौँ, आमेगा फुरेबा उचिनी है, उचिनी अब के छ इमास भन्छ। पानी परेमा चाहिँ है तपाईँको केही शर्त पुरा भयो भने अथवा चाहिँ त्यसको परिणामस्वरूप चाहिँ आउने अवस्थामा भनेको थियो नि, त्यसमा चाहिँ पानी परेमा चाहिँ के गर्छु त म घरमै बस्छु भन्न खोजेको कि। पानी यदि नपरे त म बाहिर निस्किन्छु, तर पानी परेको अवस्थामा के गर्छु म घरमै बस्छु भनेछ। ओखानेगा आरेबा है पैसा भएमा चाहिँ निहोने इकेमास भन्छ है, भनेको जापान चाहिँ जान सक्छु भनेको है, गई कुरा गर्न सक्छु, जान सक्छु भनेको है। जिखानगा नाकेरेबा बेन्क्यौ देखिमासेन भन्छ है। हो जिखानगा नाकेरेबा बेन्क्यौ देखिमासेन भनेको समय नभएमा चाहिँ पढ्न सकिँदैन, आफूसँग चाहिँ पढ्ने समय भएन भने पढ्न चाहिँ सकिँदैन भन्न खोजेको। इई तेन्की नारा है, इई तेन्की नारा अब कौएनी इकिमास भन्छ, मौसम राम्रो भएमा चाहिँ कहाँ त पार्कमा जान्छु भनेर भन्छ। अझ तपाईँको अब वाखारा नाकेरेबा सेन्सेनी किते कुदासाई भन्छ, नबुझेमा चाहिँ टिचरसँग चाहिँ सोध्नुहोस् भनेर भनेको है। यो भनेको के अरे आफूले केही कुरा नबुझेपछि शिक्षकलाई चाहिँ सोध्नुहोस् भनेको। अब 2 नम्बरमा छ नाउन प्लस तो इमास भन्छ है, नाउन प्लस तो इमास है। यो भनेको चाहिँ हैन ए is called be, एले बीलाई भन्ने, ए वा अनि त्यसपछि गएर बी तो इमासिता भन्छ है, ए अनि त्यसपछि गएर वा अनि बी अनि त्यसपछि गएर चाहिँ इमासिता हुन्छ हैन। जस्तो नेपाली बुझ्यो पहिले। अब यहाँ नाम शब्द भनाइ बताउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ है, कसैले भनेको या कसैले केही गरेको भन्ने कुरामा है। अब वातासिवा जितेन्द्रा तो इमास भन्छ, मलाई जितेन्द्र भन्छन्, कसले त अरूले भन्छन् है, अरू कसैले चाहिँ मलाई यो भन्छन् भनेर मैले अरू कसैलाई भन्दैछु के है भनेको है। वातासिवा जितेन्द्र तो इमास भन्छ है, मलाई चाहिँ जितेन्द्र भन्छ। अब कोनो मिचिवा भनेको यो सडकलाई चाहिँ साकुरा दोयोरी अब तो इमास, साकुरा दोयोरी तो इमास भन्छ। यो सडकलाई के भन्छ त साकुरा है सडक भनेर चाहिँ भन्ने गरिन्छ। कोरेवा निहोन गोदे हाना तो इमास भन्छ, यसलाई चाहिँ जापानिज भाषामा के भन्छ फुल भनेर भन्छ, हाना भनेर भन्छ है। अब सोनो हाना वा उमे तो इमास भनेको त्यो फुललाई चाहिँ के भन्छ त उमे भनेर भन्ने गर्छ के, त्यो फुललाई उमे भनेर भन्ने गर्छ भन्न खोजेको है। अब अर्को छ तपाईँको खारेवा, अब दाइजोबु तो इमासिता भन्छ है। उसले चाहिँ के, उनले चाहिँ, उसले है, यो चाहिँ उनले होइन, उसले चाहिँ ठिक छ भनेर भन्यो भन्नु खोजेको है। उसले चाहिँ के भन्यो त ठिक छ भनेर भन्यो भनेको। अब नोनी है, अब इभन थट होइन, अन्त अल्टर अथवा चाहिँ बट भन्ने हुन्छ तपाईँको। ताबे मोनोनी है, अब त्यसपछि गएर चाहिँ गेन्किना नोनी है। अब ताबेत्ता नोनी, गेन्किना नोनी अनि यासुमिना नोनी भनेर भन्छ है। अपेक्षा विपरीत कुनै पनि कुराहरू अपेक्षा विपरीत अथवा चाहिँ विपरीत परिणाम देखाउन सक्छ भने त्यस्तो ठाउँमा चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ यो व्याकरणको। जस्तो यहाँ इक्जाम्पल हेरौँ, आमेगा फुत्तेहरू नोनी भन्छ है। आमेगा फुत्तेहरू नोनी है। अब खारेवा अब सानपोसिते इमास भन्छ है। भनेको चाहिँ के हो, पानी परिरहेको छ तर पनि ऊ चाहिँ के गरिरहेछ, हिँडिरहेको छ, केही घटना घटिरहेको छ तर पनि त्यो काम भइरहेको छ के है। अनि त्यसपछि गएर बेन्क्यौ सीता नोनी भनेको चाहिँ है पढे तर पनि के भयो त, तेसुतोगा अब वारु खाता भन्छ भने परीक्षा चाहिँ के भयो त, राम्रो भएन, वारु खाता भइसक्यो, राम्रो भएन भन्न खोजेको है। अब यासुमी नानोनी भन्छ, वा यासुमी नानोनी भनेको चाहिँ बिदा भए पनि सिगोतोनी इकिमास है, छुट्टी त छ तर के छ त, म चाहिँ के गर्छु हेर्नु त है, काममा चाहिँ जान्छु भन्यो। अर्को छ तपाईँको ताकुसान नेता नोनी भनेको है, धेरै सुते तर पनि है अब मादा अझै नेमोइदेश निन्द्रा लगाइरहेछ भनेको के। अर्को छ तपाईँको अब यासासी नोनी भन्छ, यासासी नोनी दारेमो तेचुदाई मासेन भन्छ है। भनेको सजिलो भए पनि कसैले मद्दत गर्दैनन्। म बाटोमा हिँडिरहेको छु होइन, मानव मेरो एउटा पेन खस्यो, उठाएर दिनु त सबैले सक्छन् तर कसैले के गरे, कसैले पनि सहयोग गर्दैनन् भन्न खोजेको है यो चाहिँ। चारमा छ तपाईँको भवको ताफम प्लस तोरिनी भन्छ है। भावको तो के अरे भवको ताफम प्लस तोरिनी भन्छ है। यो भनेको चाहिँ कसरी हुन्छ भने ल हेरौँ है। भवको ताफम अनि तोरिनी भनेको चाहिँ अब एक्ज्याक्टली होइन, अब भव चाहिँ पास्ट फर्ममा गयो। अब अर्को चाहिँ तपाईँको सीता तोरिनी भन्छ अथवा चाहिँ मिता तोरिनी भन्छ है, सीमास र मिमासको है। निर्देश दृश्य वा सुनिएको कुरा ठ्याक्कै त्यही तरिकाले गर्नु कि कुनै पनि कुराहरू होइन, निर्देश तथा अथवा चाहिँ सुनिएको कुरा चाहिँ ठ्याक्कै त्यही तरिकाले गर्नु। जस्तो पहिले देखेको सुनेको पढेको वा निर्देशन दिएको कुरा ठ्याक्कै त्यस्तै गरी भन्नु। मैले यहाँ पढाइरहेको छु, मेरो युट्युब हेरेर त्यसपछि गएर तपाईँले कपीमा टिपेर ठ्याक्कै मैले यस्तै गरेर पढाउनु भन्न खोजेको है त्यो चाहिँ। अब यसको भवको ताफलम फम प्लस तोरिनी अथवा चाहिँ प्लस के लाग्छ, सीमास लाग्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ है। सेन्सेगा इत्ता है, अब तोरिनी अब मोन्दाई ओ कोताएते हैन, अब कोताएते कुदासाई भन्छ। शिक्षकले भने जस्तै प्रश्नहरूको उत्तर दिनुहोस्। टिचरले जस्तो सिकाउनु भएको छ त्यही प्याटर्नमा चाहिँ तपाईँको चाहिँ के गर्नुहोस् त है, अब के गर्ने, एन्सर दिने होस् भनेको क्या। अब मेन्युहरू नि भनेको मेनुअल्ली नि हैन, तपाईँको खाइते आत्ता अब तोरी अब सौजी सीमासिता भन्छ। भनेको अब मेनुअलमा लेखिए चाहिँ के, मेनुअलमा लेखे चाहिँ अब कस्तो छ, सफाइ गरे अब जस्तो हुन्छ नि कुनै मेनु आयो यो सफा गर भन्ने एउटा मेनु आयो भने ठ्याक्कै त्यही अनुसारले सफा गर्ने, त्योभन्दा दायाँ पनि होइन बायाँ पनि होइन है। अर्को छ तपाईँको मितातोरिनी एओ खाइते कुदासाई भन्छ। देखे झैँ चित्र बनाउनुहोस्। अहिले चाहिँ तपाईँले हेरेको जस्तै गरेर देखेको जस्तै के गर्नु, चित्र बनाउनुहोस् भनेको। अब ओसिएते मोरात्ता तोरिनी चुखाइमास है, चुखाइमासिता रहेछ है, चुखाइमासिता सिकाए झैँ मैले पनि के गरेँ त चुखाइमा प्रयोग गरेँ भन्नु खोजेको है। अब यो त्यही है, यो त्यही अब दो भन्छ है, यो त्यही दो अब ओरिनी है, दोरिनी है, यो तोरिनी, यो त्यही दोरिनी निहोने होइन। अब के छ, अब हेर्नु है, सिप्पाचुसिमास भन्छ। सिप्पाचुसिमास भनेको चाहिँ सुप्पा है, सुप्पाचुसिमास भनेको चाहिँ योजना अनुसार चाहिँ के हो, जापान चाहिँ प्रस्थान गरेँ भन्नु खोजेको अथवा चाहिँ प्रस्थान गर्छु भन्नु खोजेको है। अर्को छ तपाईँको भवको तेफम प्लस के छ, अब माझिमेमास भन्छ है, माझिमेमास भन्छ। भवको तेफम प्लस स्टार्ट टु अथवा बिगिन टु do भन्ने हुन्छ कि समथिङ है, नयाँ क्रियाकलाप सुरु हुनु अथवा चाहिँ केही कुरा चाहिँ सुरु गर्नु भन्ने हुन्छ। यस्तो केही काम सुरु गर्न भन्दा है गर्दाखेरि चाहिँ प्रयोग हुने हो व्याकरण। केही काम चाहिँ मैले सुरु गर्छु भन्ने बेलामा गर्ने चाहिँ के हो, व्याकरण हो है। अब भवको तेफलम प्लस तपाईँको अब के छ, हाजिमेमास छ है। जस्तो निहोनको बेन्क्यौ सिवा हैन, निहोनको बेन्क्यौ है, बेन्क्यौ सी अब हाजिमे मासिता भन्छ। निहोनको बेन्क्यौ सी हाजिमे मासिता भनेको चाहिँ मैले जापानिज भाषा पढ्नलाई चाहिँ के गरेँ त सुरु गरेँ, स्टार्ट गरेँ भन्न खोजेको है। आमेगा फुरी अब हाजिमे मासिता भन्छ है, भनेको चाहिँ पानी पर्न थाल्यो भन्न खोजेको है। अब हेर्नु कोदोमोगा भन्छ बच्चा चाहिँ तपाईँको अब नाकी हाजिमे मासिता भन्छ। नाकी हाजिमे मासिता भनेको के त रुन थाल्यो, बच्चालाई चाहिँ रुन थाल्यो भनेको है। सिगोतो हो अब सागासी हैन अब हाजिमे मासिता भन्छ। सिगोतो सागासी हाजिमे मासिता भनेको चाहिँ के हो त मैले काम खोज्न सुरु गरेँ है। अर्को तपाईँको अब कोनो एइगावा अब ओमोसिरो है, ओमोसिरो कुनारी अब हाजिमे मासिता भन्छ। यो फिल्म चाहिँ रमाइलो हुन थाल्यो है, रमाइलो हुन थाल्यो। अर्को छ तपाईँको भबको नाइ प्लस योनिसिमास भन्छ। भबको नाइ फर्म प्लस योनिसिमास भनेको चाहिँ के हो त भन्ने कुरा हुन्छ। अब भबको है अब नाइ फर्म प्लस योनिसिमास भनेको चाहिँ के हो त अब नगर्न, कुनै पनि काम नगर्नलाई चाहिँ कोसिस गर्नु अथवा चाहिँ केही कुरा चाहिँ नगर्नलाई चाहिँ ध्यान राख्नुहुन्छ, नगर्ने प्रयास गर्ने अथवा चाहिँ ध्यान दिने भन्छ है। अब भबको नाइ प्लस योनिसिमास भइहाल्यो तपाईँको फर्मुला त होइन। अब हेर्नु आसोकु भन्छ है, आसोकु ढिलो चाहिँ तपाईँको अब नेनाइयोनी है, नेनाइयोनी सिमास भनेको नसुत्ने चाहिँ प्रयास गर्छु है, ढिलो चाहिँ नसुत्ने प्रयास गर्छु, म अलि छिटो नै सुत्ने प्रयास गर्छु भन्न खोजेको है। अब ताबाको हो सुवानाइयोनी सित्तैमास, धुम्रपान चाहिँ नगर्ने प्रयास चाहिँ गरिरहेको छु मैले चाहिँ चुरोट पिउँथेँ तर अहिले चाहिँ म के गरिरहेको छु त चुरोट नपिउने मैले प्रयास गरिरहेको छु भन्छ है। अर्को छ तपाईँको सुवारे नाइयोनी है भनेको चाहिँ बिर्सिन नदिनलाई चाहिँ तपाईँको है अब के मेमो सिमास भन्छ है, भनेको चाहिँ के हो त तपाईँको के गर्छु त हेर्नु त लेखेर राख्छु भन्छ है। अब ढिलो नहौ भनेर ए सरी अब चिउकोकु सिनाइयोनी सिमास भने चिउकोकु सिनाइयोनी सिमास भनेको ढिलो नहौ भनेर चाहिँ प्रयास गर्छु मैले भनेको है। अब मिसु हो अब सिनाइयोनी के हो चुकेमास भने गल्ती नहोस् भनेर चाहिँ के गर्छु त ध्यान दिन्छु भन्न खोजेको है। अर्को चाहिँ तपाईँको भटको रुट फर्म प्लस योनी सिमास छ है, रुट फर्म है। अघिको माथिको के थियो हेर्नुहोस् है, फर्मुला हेर्नुहोस्, भबको नाइ फर्मसँग थियो, अहिले चाहिँ के छ भबको रुट फर्म प्लस योनी सिमास भनेको यो चाहिँ तपाईँको गर्न कोसिस गर्नु है, गर्न अघि चाहिँ नगर्न कोसिस गर्नु थियो भने अहिले गर्न कोसिस गर्नु है। अब यो चाहिँ फर्मुला भइ नै हाल्यो हैन। अब इक्जाम्पल हेरौँ, माइनेची बेन्क्यो सुरु योनी सिमास भन्छ, म हरेक दिन पढ्ने प्रयास गर्छु भन्ने हो है। अब हायाको अब ओकिरु योनी सितैमास, छिटो उठ्ने बानी बनाउन खोज्दैछु मैले भन्न खोजेको है। अब केन्कौनो तामेनी स्वास्थ्यको लागि चाहिँ तपाईँको उन्दौ सुरु योनी सिमास भनेको चाहिँ व्यायाम गर्ने चाहिँ मैले प्रयास गर्छु भनेको है। निहोन गोदे हानासु योनी सित्तैमास, जापानिज भाषामा कुरा गर्न चाहिँ के गर्छु प्रयास गर्छु भन्न खोजेको है। अर्को छ तपाईँको अब सेउको जीवा भनेको चाहिँ है, अब सेउको जीवा भोजन चाहिँ तपाईँको है अब के छ हेर्नुहोस् है, बारान्सुयोकु है, बारान्सुयोकु अनि त्यसपछि गएर अब तोरुयोनी सिमास भने भोजन चाहिँ सन्तुलित भोजन खाने चाहिँ प्रयास गर्छु, स्वास्थ्यलाई चाहिँ फाइदा गर्ने भोजन सन्तुलित भोजन चाहिँ खानलाई चाहिँ मैले के गर्छु प्रयास गर्छु भनेको है। अर्को तपाईँको भबको मास फर्म प्लस योनी नारी मास भन्छ है। भबको मास फर्म प्लस योनी नारी मास भनेको चाहिँ केही गर्न सक्षम हुनु अथवा चाहिँ केही कुरालाई गर्नलाई चाहिँ थाल्नु भन्ने हुन्छ है। गर्न सकिने अथवा चाहिँ सक्ने स्थिति बन्छ भने त्यो ठाउँमा बल्ल हामीले यो प्याटर्नको युज गरिन्छ है। फर्मुला यही नै छ हेर्नुहोस्। निहोन गोगा हानासेरु योनी नारीमासिता भन्छ। अब जापानिज भाषा बोल्न सक्ने म भइसकेँ, मैले जापानिज ल्याङ्ग्वेज धेरै पढिसकेँ, मैले अब जापानिज ल्याङ्ग्वेज बोल्न सक्ने भइसकेँ भन्छ है। अब हाँसीगा चुखाइरु योनी नारीमासिता भनेको चपस्टिक चलाउन मैले सक्ने भएँ भनेको हो। अब जीवुन्दे अब रेउरीगा देकुरु योनी नारीमासिता, म आफै चाहिँ खाना बनाउन सक्छु भन्न खोजेको हो। अब योकु है योकु अनि त्यसपछि गएर चाहिँ के छ भन्दा नेरारे है, नेरारेरु योनी योकु नेरारेरु योनी नारीमासिता भनेको अब चाहिँ राम्रोसँग चाहिँ के गर्छ सुत्न सकिन्छ भनेको है। ओखाने हो अब सेचुयाकु अब सुरु योनी नारीमासिता भनेको अब म पैसा बचत गर्न थालेँ, मैले कमाएको थिएँ, अहिलेसम्म खर्चै गरिरहेको थिएँ भने अब म बचत गर्न थालेँ भनेको। अब धेरै छैन ग्रामर होइन, हाम्रो यति नै हो यसको ग्रामर होइन। आज चाहिँ लेसन 45 को みなんの日本語 lesson 45 को N3 level अन्तर्गत रहेर है हामीले चाहिँ तपाईँको आज चाहिँ पुरै ग्रामरदेखि लिएर तपाईँको होइन अब भोकाबुलरीदेखि लिएर सबै कुरा सकाइसक्यो। अब फेरि नयाँ भिडियोमा भेट हुने बाचाका साथ आज चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।